नमस्ते, गुप्तचर खबरको इन्टरटेनमेन्ट सेगमेन्टमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म कृष्ण अनमोल। आदरणीय दर्शक महानुभावहरू, हामी यस सेगमेन्टमा साहित्य, कला, सङ्गीत, सिनेमा लगायत विविध मनोरञ्जनात्मक सामग्रीहरू तपाईँलाई पस्केर मनोरञ्जन दिने कोसिस गर्दछौँ। त्यसरी नै हामी यस कार्यक्रममा मनोरञ्जन क्षेत्रका विविध व्यक्तित्वहरूलाई समेत प्रस्तुत गर्ने गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, आजको यस कार्यक्रममा मैले लिएर आएको छु एकजना गायिकालाई। सङ्गीत क्षेत्रमा त्यसो त दर्शक महानुभावहरू, झापा साहित्य, कला, सङ्गीतको उर्वर भूमि मानिन्छ। झापाले थुप्रै कलाकारहरू जन्माएको छ, थुप्रै गायक गायिकाहरू जन्माएको छ। रचना रिमाल, एलिना चौहान, मेलिना मैनाली मात्र नभएर प्रमोद खरेल जस्ता सङ्गीत क्षेत्रका हस्तीहरू समेत झापाको उर्वर भूमिमा जन्मिएका छन्। झापाले सङ्गीत क्षेत्रका, कला क्षेत्रका हस्तीहरू जन्माउने क्रम जारी छ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा मैले सङ्गीत क्षेत्रमा अघि बढ्दै गरेकी एकजना गायिकालाई लिएर आएको छु। उहाँ हुनुहुन्छ तारा कोइराला। तारा चाहिँ कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
तपाईँ गीत गाउनुहुन्छ, तपाईँ कस्तो किसिमको गीत गाउनुहुन्छ?
मलाई आधुनिक गाउँछु, आधुनिक गाउँछु धेरै जसो।
आधुनिक गीत गाउनुहुन्छ?
रक नभएर आधुनिक।
तपाईँले यो सङ्गीत क्षेत्रमा कहिलेदेखि पाइला टेक्नु भएको?
सङ्गीत क्षेत्रमा सानैदेखि मेरो इच्छा हो।
तपाईँ सानैदेखि चाहिँ सङ्गीत क्षेत्रमा लाग्नुभयो।
सङ्गीत क्षेत्रमा मेरो सानैदेखि इच्छा हो सङ्गीतमा, होइन, अगाडि बढ्ने सानैदेखिको इच्छा हो, चाहना हो। सानोमा पनि म गाउँथेँ, प्रोग्रामहरूमा गाउँथेँ। सानोमा मैले स्कुलहरूको प्रोग्रामहरूमा पनि गाउने गरेको थियो। र म 7 क्लासमा पढेपछि चाहिँ एउटा क्लब आयोजना गर्नुभयो बर्नेमा, होइन, हाम्रै ठाउँमा गाउँठाउँमा क्लबको आयोजना गर्नुभयो। त्यहाँनिर त्यो क्लब चाहिँ स्वर्णिम बाल क्लब हो, होइन। स्वर्णिम बाल क्लबले चाहिँ विभिन्न नानीहरूलाई चाहिँ आफ्नो भित्र लुकेको प्रतिभाहरू देखाउन, होइन, अनि एङ्करिङहरूमा पनि अघि बढाउन चाहिँ सहयोग गर्थ्यो। त्यहीँबाट
तपाईँलाई यो सङ्गीत क्षेत्रमा लाग्ने प्रेरणा कहाँबाट मिल्यो?
चाहिँ सङ्गीत क्षेत्रमा लाग्ने मम्मी ड्याडीबाट यो क्लबले पनि गरायो। क्लबमा जाँदाखेरि चाहिँ आफू नडराउने नधकाउने भनेर भएर त्यो स्वर्णिम बाल क्लबले चाहिँ गर्यो।
यो सोसियल मिडियाले गर्दाखेरि जो पनि गायक गायिका हुने होड चलेको छ अहिले। जसलाई मन लाग्यो त्यसलाई गायक हुने, जसलाई मन लाग्यो त्यही गायक हुने, जसलाई मन लाग्यो त्यही गायिका हुने। अब यो भिडमा तपाईँ आफूलाई कसरी चाहिँ अलग देखाउन सक्नुहुन्छ?
अलग म मेहनत गर्छु, म सिक्दै पनि छु, होइन, अघि बढ्छु, सिक्छु, सिक्दै पनि छु। अब अलिअलि गर्दा एकै मान्छे त अब एकैचोटि अब ठुलो खुड्किलोमा त चल्दैन कोही पनि मान्छे, होइन। ठुलो खुड्किलोमा स्टेप बाई स्टेप जाने हो, एकैचोटि त कोही पनि पुग्दैन। त्यसरी नै
भनेको स्टेप बाई स्टेप तपाईँ अगाडि बढ्नुहुन्छ। भनेको अब तपाईँलाई मैले के भन्न खोजेको भने एक किसिमको अलग किसिमको चाहिँ तपाईँको पहिचान चाहिँ तपाईँ कसरी स्थापित गर्नुहुन्छ होला?
अलग किसिम
तपाईँमा त्यस्तो विशेषता, तपाईँको साङ्गीतिक विशेषता, गायकीको विशेषता त्यस्तो केही छ? ओके ताराजी, अब के छ भने तपाईँ सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, गीत गाउनुहुन्छ। पहिलो एउटा गीत हाम्रो दर्शकलाई सुनाइदिनु न प्लिज।
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। टाढा टाढा जानु छ साथी एक फेर हाँसिदेऊ। छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। यो फुलबारी उजाडिएला केही छिन बसेथ्यौँ। यो फुलबारी उजाडिएला केही छिन बसेथ्यौँ। बहाना सही आँखामा आँसु लिएर रोएथ्यौँ, लिएर रोएथ्यौँ। टाढा टाढा जानु छ साथी।
राम्रो राम्रो, धेरै राम्रो स्वर रहेछ तपाईँको। अब फेरि पनि कुराकानीलाई अगाडि बढाउँ। तपाईँको क्वालिफिकेसन कति हो, अहिले कतिमा पढ्नुहुन्छ तपाईँ?
म 12को एक्जाम दिएको, एक्जाम रिजल्ट आउनु बाँकी छ।
तपाईँले आफ्नो सपना पुरा गर्नको लागि चाहिँ कसरी चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ?
रियालिटी सोहरूमा भाग लिन्छु, सकियो भने, सकिन्छ भने आफै पैसा खर्च गरेर लगानी गरेर भए पनि अघि बढ्छु।
अहिलेसम्म रियालिटी सोमा भाग लिनु भएको छैन?
छैन, अब लिन्छु।
तपाईँले स्टेज प्रोग्रामहरू गर्नु भएको छ
गरेको छ।
स्थानीय क्षेत्रमा?
स्थानीय यस्तो मेला हुँदी।
हो, ओके। तपाईँले त्यस्तो उत्सव महोत्सवहरूमा गाउनु भएको छ, को कोसँग गाउनु भएको छ? कोही स्थापित कलाकारसँग गीत गाउनु भएको छ कि?
कलाकार मैले मेरो गीतहरू पनि नयाँ गीतहरू आफै लगानी गरेर खर्च गरेर गीत निकालेको छु।
हजुर,
मैले प्रताप दासजीसँग ज्यूसँग गाएको छु।
प्रताप दाससँग पनि गाउनु भएको छ,
अनि आयुष केसी भाइसँग, भाइ आयुष केसीसँग पनि गाएको।
आयुष केसी। ओके, अब तपाईँले उहाँहरूसँग गीत गाउनु भएको छ, अब भनेपछि तपाईँको गायकी देखेर उहाँहरूको रियाक्सन चाहिँ कस्तो छ? उहाँले के भन्नुभयो तपाईँले?
ठिकै छ, राम्रो छ, सिक्दै जानु, गएर प्रयास गर्दै जानु, प्रयास गर्दाखेरि त अगाडि कसरी।
उहाँले इन्करेज गर्नुभयो, प्रोत्साहन दिनुभयो। तपाईँ सङ्गीत सिक्नुहुँदैछ?
सिक्दैछु।
कहाँ सिक्नुहुँदैछ?
बुधबारे।
बुधबारेमा। तर अहिले चाहिँ फेरि के ट्रेन्ड आएको छ भने त्यही तपाईँको कसैको स्वर राम्रो भयो, उसलाई सङ्गीतको सब नै थाहा हुँदैन, अनि उसले चाहिँ तपाईँको दुई चार पैसा खर्च गर्छ, गीत रेकर्ड गर्छ, टप भइदिन्छ। हो कि होइन? त्यस्तो अवस्था पनि छ। तपाईँलाई सपोर्टिङ फ्यामिलीबाट कति सपोर्ट छ?
फ्यामिलीबाट मम्मीले धेरै सपोर्ट गर्नुहुन्छ ड्याडीले भन्दा।
हो, सपोर्ट फ्यामिलीको सपोर्टको पनि जरुरी पर्छ।
मम्मीले नै गर्नुहुन्छ सपोर्ट धेर जस्तो।
अरूको छैन? अरूको सपोर्ट छैन?
अरू मेरो फुपूको छोरीहरू हुनुहुन्थ्यो, फुपूको छोरीहरूले पनि गर्नुहुन्छ।
ओके, सङ्गीतको कुरा छोडेर अब तपाईँको पर्सनल कुरा गरौँ है त। तपाईँ कति वर्ष पुग्नुभयो?
म 19।
19 वर्ष पुग्नुभयो, अहिले 12मा पढ्नु हुँदैछ। तपाईँलाई सङ्गीतको अलावा अरू के के छ तपाईँको रुचिहरू? तपाईँलाई के गर्न मनपर्छ?
मलाई कविता गजलहरू कसैले लेखेको पढ्न मनपर्छ।
लेख्नुहुन्छ गजल,
लेख्न त लेख्दिनँ,
कविता?
म पढ्न चाहिँ मलाई साह्रै असाध्यै मनपर्छ होइन। साहित्यिक क्षेत्रहरूमा उपन्यासहरू, कपीहरू, बुक्सहरू पढ्न मनपर्छ।
भनेपछि तपाईँ साहित्यलाई मन पराउनुहुन्छ, तपाईँ साहित्य चाहिँ लेख्नुहुन्न?
त्यो खुबी मलाई दिनु भएन, अब त्यो त अब सबै गड गिफ्ट हुन्छ।
ओके ताराजी, फेरि पनि एउटा तपाईँको गीत सुन्नु है हाम्रा दर्शकलाई प्लिज।
लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छता छोड एक्लै, अब छता छोड एक्लै नओढ मायालु, कापीको हात समाई यादहरूको नयाँ घर बनाई, एक फेर बोली हेर न मायालु, मायालु।
राम्रो, धेरै राम्रो स्वर, धेरै राम्रो। तपाईँ आधुनिक गीतदेखि बाहेक अरू गीतहरू पनि गाउनुहुन्छ? लोकगीत, पप गीत त्यस्तोतिर पनि तपाईँले कोसिस गर्नुभएको छ?
लोकगीतहरू, लोकगीत पनि गाउँछु।
तपाईँमा म सफल हुन सक्छु भन्ने कति कन्फिडेन्स छ, कति विश्वस्त हुनुहुन्छ?
मैले प्रयास गरेँ भने सक्छु,
प्रयास गर्नु भने सक्नुहुन्छ अवश्य।
चाहेँ भने सक्छु।
भनेपछि तपाईँ स्ट्रङ कन्फिडेन्स छ तपाईँसँग। सङ्गीत क्षेत्रमा कोही हात समाइदिने मान्छे हुनुपर्छ कि एक्स्ट्रा किसिमको ट्यालेन्ट हुनुपर्छ है? नभए यहाँ त बीसौँ वर्षदेखि गीत गाउनेहरू तलै छन् है। त्यस्तो कोही छ तपाईँको म्युजिक क्षेत्रमा, सङ्गीत क्षेत्रमा कोही सपोर्ट गर्ने, सङ्गीत क्षेत्रका कोही त्यस्तो किसिमको वातावरण छ तपाईँको?
मेरो आफन्त त कोही हुनुहुन्न साङ्गीतिकमा लाग्नु भएको।
कोही हुनुहुन्न? आजसम्म गीत रेकर्ड गर्नु भएको छैन?
प्रताप दासज्यू, आयुष केसीसँग गराएको छ नयाँ गीत, अफिसियल सङ नै रेकर्ड गरेको छ।
तपाईँले रेकर्ड गरेको गीत सुनाइदिनु।
हारे पनि जित तिमी भए साथ, तिमी मेरो प्रिय मान्छे खास, चाहना हौ तिमी धड्कन हो मेरो, हो चाहना हौ तिमी धड्कन हो मेरो भनेको छ।
ओके, अब अहिलेको ट्रेन्ड, म्युजिक क्षेत्रको ट्रेन्ड के छ भने अहिले गायक गायिकाहरूको स्वर मात्र होइन, भिडियो पनि चल्नुपर्छ। के छ तपाईँलाई यो भिडियो नै चल्नुपर्छ गायक गायिका चल्नको लागि भन्ने कुराको विषयमा के लाग्छ तपाईँलाई?
भिडियो पनि चल्नै पर्छ, त्यो पनि एक्स्ट्रा ट्यालेन्ट हो होइन।
भिडियो पनि चल्नुपर्छ।
म्युजिक भिडियोहरू चल्नै पर्छ नि।
तपाईँ सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, सङ्गीत क्षेत्रको विषयमा थोरै जानकारी पनि होला तपाईँलाई। म केही क्वेसनहरू सोध्छु
सोध्नु त।
है। नेपालमा स्वर साम्राज्ञी भनेर कसलाई भनिन्छ?
स्वर सम्राटी अरुणा लामा, अरुणा लामा,
को? अरुणा लामा हो। स्वर सम्राट
नारायण गोपाल।
नारायण गोपाल। ओके। पहिलाका गीतहरू र अहिलेका गीतहरूमा एक किसिमको धेरै फरक आएको छ। पहिलाका गीतका शब्दहरू र अहिलेका गीतका शब्दहरूमा एक किसिमको डिफ्रेन्सेस छ। पहिलाका गीतहरूमा भाव हुन्थ्यो, अहिलेका गीतहरूमा त्यस्तो भाव हुँदैन। किन होला यस्तो, किन भएको होला?
पहिला अब मान्छेहरू गाउँलेहरू थिए, गाउँमा बस्थे होइन, दुःख सुखको भावहरू जुन हुन्छ गीतबाटै गर्थे होइन, आफ्नो भावनाहरू गीतबाटै पोख्थे। अब अहिले भनेको अब खुसी छ, उयो आफ्नै आफ्नै लाइफ स्टाइल छ होइन। अब अलिअलि यो विदेशी संस्कृति भित्रेर पनि हुनसक्छ, विदेशी संस्कृति भित्रेर पनि हो। र म चाहिँ अब पहिले अहिलेको गीतमा चाहिँ म त्यति साह्रो उयो मिठोपन पाउँदिनँ क्या, पहिलाकै गीतहरू ठिक लाग्छ मलाई चाहिँ।
नेपालमा गीत गाएर बाँच्न सकिन्छ?
सकिन्छ नि।
सकिन्छ। थुप्रै सिङ्गरहरूको साइड जब छ, किनभने चाहिँ उहाँहरूलाई सङ्गीत क्षेत्रले उहाँहरूको परिवार पाल्न सकेको छैन। त्यो अवस्थामा तपाईँले भन्नुभयो कि बाँच्न सकिन्छ भनेर भन्नु, कसरी चाहिँ बाँच्न सकिन्छ होला?
जब गर्दाखेरि पनि जब पनि गर्नुपर्छ,
ओके।
जब पनि गर्नुपर्छ।
दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्छ तारा कोइराला र उहाँ सङ्गीत क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, सङ्गीत सिकिराख्नु भएको छ र एउटा राम्रो गायिका भएर आफूलाई चिनाउने उहाँको उद्देश्य रहेको छ। ताराजी, फेरि पनि कार्यक्रममा तपाईँलाई म स्वागत गर्न चाहन्छु र फेरि पनि कार्यक्रमलाई अगाडि बढाउँ। ताराजी, फेरि पनि हाम्रा दर्शकलाई एउटा तपाईँको सुमधुर स्वर सुनाइदिनुहोस्।
तिमीले त होइन तिम्रा भक्कहरूले मेरो मन छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने, माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने। तिमीले त होइन तिम्रा भक्कहरूले मेरो मुटु छोइसकेछन्।
राम्रो, धेरै राम्रो, स्वर पनि राम्रो छ। तपाईँमा सम्भावना धेरै नै छ, तपाईँले गर्न सक्नुहुन्छ। ओके, अब तपाईँ सङ्गीत सिक्नेदेखि बाहेक घरमा रियाज गर्नुहुन्छ?
गर्छु।
घरमा पनि तपाईँ प्र्याक्टिस गर्नुहुन्छ?
हार्मोनियम छ, हार्मोनियममा प्र्याक्टिस गर्नै पर्छ, किनभने क्लासमा मात्र सिकाएकोले पुग्दैन, घरमा पनि सिक्नुपर्छ, एकचोटि गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। गुरुले पनि भन्नुहुन्छ मैले मात्र सिकाएर हुँदैन, तिमीहरूले पनि घरमा आफू आफू प्र्याक्टिस गर्नुपर्छ भन्नुहुन्छ।
अब एउटा कुरा चाहिँ के छ भने मान्छे सफल हुनुको लागि ऊभित्र प्यासन हुनुपर्छ है। प्यासन अनि प्रयास र मेहनत है, यो तिनवटा कुरा भयो भने मानिस सफल हुन सक्छ। तपाईँको साङ्गीतिक मतलब तपाईँको उद्देश्यलाई, तपाईँको साङ्गीतिक जुन एउटा तपाईँले उद्देश्य राख्नुहुन्छ त्यसमा तपाईँलाई बाधा अडचन चाहिँ के छ? तपाईँले केले गर्दा गाह्रो भइरहेछ यो सङ्गीत क्षेत्रमा आउनको लागि, त्यस्तो केही छ?
अलिकति धेरै अब यो सपोर्टहरू गर्ने अब कम भएर पनि होला सायद। धेरै सपोर्ट धेरैजना हुनुभएको भए, सपोर्ट गर्न धेरैजना हुनुभएको भए सायद अगाडि बढिन्थ्यो होला, कम भएर पनि होला।
सङ्गीत क्षेत्रमा लागेर तपाईँले एउटा राम्रो स्थापित गायिका हुनुभयो भने सङ्गीत क्षेत्रमा कसरी योगदान गर्नुहुन्छ?
सङ्गीत क्षेत्रमा भन्दा पनि सामाजिक सेवामा होइन बढी योगदान गर्छु जस्तो लाग्छ।
अब तपाईँको भविष्यको योजना के छ?
भविष्यको योजना मैले
भनेको साङ्गीतिक क्षेत्रमा आउनुको लागि अब तपाईँले कसरी आफूलाई तयार गर्नुहुँदैछ?
म सिक्दैछु अहिले, क्लासहरू पनि जाँदैछु, म्युजिक क्लासहरू।
एउटा कुरा तपाईँ रियाज गर्नुहुँदैछ, सिक्नुहुँदैछ, त्यसपछि अब त्यहाँदेखि बाहेक अरू के छ तपाईँको? गीत रेकर्ड गर्ने अथवा कतै भाग लिने त्यस्तो किसिमको त्यस्तो केही योजनाहरू छ?
सकेसम्म अब पैसा खर्च गर्न सकेँ भने स्टुडियोमा रेकर्ड गर्छु, कभर सङहरू निकाल्छु।
तपाईँले आजसम्म रियालिटी सोहरूमा कतै भाग लिनु भएको छैन, कोसिस किन गर्नु भएन?
छैन, किनभने मेरो अब यहाँनिर घरबाट अब टाढा भयो पनि, टाढा आफ्नो घरबाट पनि टाढा भयो, उहाँ काठमाडौँहरू यता आइरहँदैन नि त, टाढा पनि भएकोले गर्दाखेरि हो,
त्यही हो।
मौका आउँदैन।
दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्छ तारा कोइराला। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। ताराजी, अब तपाईँको साङ्गीतिक यात्रालाई चाहिँ अगाडि बढाउनको लागि तपाईँका साथीभाइ, इष्टमित्र, सपोर्टरलाई केही भन्नु छ प्लिज?
मेरो गीत भर्खरै मेरो गीत रिलिज भएको छ हैन, सबैजनाले हेरिदिनु होला हैन। सकेसम्म जनता सामु पुगोस् भन्ने मेरो इच्छा छ हैन। सबैजनाले हेरिदिनु होला, मलाई माया गरिदिनु होला र सपोर्ट पनि धेरै अत्याधिक गरिदिनु होला भनेर म सबैलाई धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो तारा कोइराला। उहाँ साङ्गीतिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ। उहाँले मोफसलमा थुप्रै महोत्सवहरूमा थुप्रै कार्य र हामी आशा गर्दछौँ उहाँले सङ्गीत क्षेत्रमा अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ। ताराजी, तपाईँ हाम्रो कार्यक्रममा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आजको कार्यक्रममा मैले तपाईँलाई तारा कोइरालाका केही गीतहरू प्रस्तुत गरेँ, उहाँका अनुभवहरू तपाईँलाई सेयर गरेँ। अर्को कार्यक्रममा यस्तै प्रतिभालाई लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्ते।